झट्ट हेर्दा यो थारू समुदायको बस्ती जस्तो लाग्दैन, किनकि थारू गाउँको झल्को दिने गरी यहाँ परम्परागत घरहरू छैनन्। सरसफाइले चिटिक्क सडकहरू, ढल निकास, हरियाली वातावरण, घर घरमा फुलेका सुन्दर फुलहरूको सौन्दर्य र प्लास्टिक व्यवस्थापनको अनुशासनले सुतैया गाउँलाई अन्य थारू गाउँभन्दा विशेष बनाएको छ। बाहिरबाट देखिने दृश्यहरूमा मात्र होइन, आन्तरिक रूपमा पनि यो थारू गाउँले आफूलाई परिवर्तन गर्न खोजेको छ। प्रत्येक घरमा उच्च शिक्षा हासिल गरेका, सरकारी सेवामा लागेका जनशक्तिहरू छन्। यहाँको समुदायले कृषिलाई पनि आधुनिक पेसाको रूपमा अगाडि बढाएको छ।
एकता भनेको थारू समुदाय नभएर पनि यावत विभिन्न समुदायमा पनि यो जानुपर्छ, किनकि समाजलाई कसरी रूपान्तरण गर्ने, समाजलाई कसरी अगाडि बढाउने र सामाजिक नियमहरू के के छन्, जस्तो कि अब यो परापूर्वकालमा त कोही पढे लेखे थिएन, तर त्यही पनि जिम्मेवार मुखिया र बडघरहरूले नै यो रीतिहरू बसालेको भएको हुनाले यसलाई पुरानो रीतिलाई कम्तीमा पहिल्यैदेखि चलिआएको संस्कार, संस्कृति, परम्पराहरूलाई एकजुट बनाएर अलि राम्रो राम्रो जुन छन् नि त्यसलाई लिँदै नराम्रा चिजहरूलाई त्याग्दै जानुपर्छ भन्ने मेरो मान्यता हो।
बदलिँदै गएको यो थारू समुदायले आफ्नो परम्परागत संस्कृतिलाई पनि संरक्षण गरेर राखेको छ। चाडपर्व, रीतिरिवाज, परम्परा, संस्कार र गीत सङ्गीतमा यो समुदायले अहिले पनि उत्तिकै चासो दिने गरेको छ। यस्ता पर्वहरू गाउँमै सामूहिक रूपमा मनाउने गरिएको छ, जसले आपसी एकता र सहकार्यको भावनालाई बलियो बनाएर राखेको छ। वातावरणीय सरसफाई, सडक स्तरोन्नति लगायत गाउँको सार्वजनिक योजनाको काममा गाउँलेहरूले श्रमदान गर्ने गरेका छन्।
यो के हो भने सामूहिक निर्णय हुन्छ, किनकि बैठक बोलाउने, बैठक बोलाइसकेपछि जो समाजले जो निर्णय गर्छ नि त्यसलाई मैले मान्छु कुनै फरक परेको छैन, एकदम राम्रो छ, ठिक छ। सामाजिक नियमहरू, सामाजिक कामहरूको लागि एकदम राम्रो भएको हुनाले मलाई ठिकै लागिरहेछ।
सुतैया गाउँ थारू समुदायको परम्परा र आधुनिक बीचको सन्तुलित गाउँको रूपमा पहिचान बनाएको छ। बदलिँदै गरेको थारू समुदायको विशेषता भनेको भौतिक पूर्वाधार र संरचनामा मात्रै होइन, उनीहरूले परम्परागत रूपमा अङ्गीकार गर्दै आइरहेको थारू संस्कार, संस्कृति र रहन सहन पनि हो। र त्यो रहन सहन नयाँ पुस्ताले कसरी प्राप्त गरिरहेको छ र नयाँ पुस्ताले प्राप्त गरेको शिक्षा र संस्कृति उनीहरूको जीवनमा कसरी प्राप्त भएको छ भन्ने कुराले अर्थ राख्ने गर्दछ। त्यो अर्थ हामीले बैजनाथ गाउँपालिका वडा नम्बर 3 सुतैया गाउँमा प्राप्त गरेका छौँ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।